Welcome welcome back to our channel Christian Samir. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि फिट एन्ड फाइन छौँ। अनि अहिले चाहिँ मैले 10-11 बजेबाट भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ ठ्याक्क हाम्रो काम जाने बेला भएको भयो नि त। सो म चाहिँ रेडी पनि भएँ, मतलब यति चाहिँ मेरो रेडी भइसक्यो। अब लुगासुगा लगाउन बाँकी छ। अनि त्यस पछाडि अब रेडी सेडी भएर काममा नि जानुपर्ने हुन्छ साथीहरू। यस्तो चिसो छ है, जाडभित्र बसे पनि यति धेरै चिसो छ। अब बाहिर बाहिर त निस्किनै पऱ्यो, काम त जानै पऱ्यो। दिनभरि मस्तले बसेर कसलाई घर बस्न मन लाग्दैन होला र? यस्तो चिसो महिनामा जतिखेर नि बेड मात्र मिस मिस हुन्छ, मतलब सुतिराख्नु मात्र मन लाग्छ, तर त्यस्तो गरेर पनि हुँदैन, काममा पनि जानुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ रेडी भइसकेँ, मेरो बुढा चाहिँ रेडी हुनै बाँकी छ। म त यति चाहिँ रेडी भइसकेँ, मेरो लुगा लाउन चाहिँ बाँकी छ। अब बाटाबाटी रेडी भएर काममा जानुपर्ने हुन्छ। अनि म बाटो बाटो त भिडियो बनाइहाल्छु, हजुर हेर्दै गर्नु होला है त। म चाहिँ काममा जानलाई रेडी भइसकेँ। कति कति थरी लुगाको लगाएको, कति खाप लुगा लगाएको भनेर सोच्नुहुन्छ होला। नसोच्नुहोस्, जाडोमा म योभन्दा नि बेसी लाउन सक्छु, किनभने मलाई एकदम धेरै जाडो हुन्छ साथीहरू। अनि यो कति लगाएको यो भनेर सोच्नुहुन्छ होला। यो मेरो फेभरेट अहिले जाडोको हो, मेरो सबैभन्दा फेभरेटमा परेको छ यो। अब काममा जाँदा कामको लुगा लगाउनु परिहाल्छ, यहाँबाट जाँदा यति धेरै लुगा लगाएर जान्छु म चाहिँ। अब तल त देख्नुहुन्न होला, यसरी लगाएको छु मैले चाहिँ। एकदमै जाडो छ नि त साथीहरू, अनि मलाई जति जाडो कसैलाई हुँदैन, त्यही भएर यतिकै लुगा लगाएर जान्छु म चाहिँ। अब चाहिँ ब्याग स्याग बोक्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ साथीहरू काममा। काम पनि गर्नु पऱ्यो, यस्तो नि गर्नु पऱ्यो, गाह्रो छ नि हौ साथीहरू, के गर्नु। अब एकचोटि सनस्क्रिन सर छर्नु पऱ्यो, एकचोटि सर सनस्क्रिन छरौँ अनि जाउँ साथीहरू। अब घाममा निस्किने बेला भयो नि त। सो यतिको त आफूले आफूलाई प्रोटेक्ट गर्नै पर्यो होइन साथीहरू। केटी मान्छे भएपछि यतिको त हुनैपर्छ कि क्या हो रे क्या छ। ल मलाई चाहिँ खतरा न्यानो भइसक्यो, गाला पनि पुरा टल टल टल्किसक्यो। ल अब म चाहिँ एकचोटि बाहिर गएपछि देखाउँछु साथीहरू। अनि हजुरहरू चाहिँ कतिजना साइड ब्याग बोक्नुहुन्छ र? म चाहिँ पुरा दिन्छु स्कुल ब्याग, स्कुल जाने पुरा भयो, स्कुल जाँदाको याद आउँछ मलाई यसरी बोकेँ कि मलाई चाहिँ, किनभने मेरो कति थरी हुन्छ क्या, के जस्तो क्रिम स्रिम, क्रिम भनेर पनि सनस्क्रिनहरू हुन्छ, अनि अर्को कुरा पानी हुन्छ, टोपी हुन्छ, मफलर हुन्छ, खानेकुरा हुन्छ, अनि यति धेरै थरी हुन्छ। मलाई साइड ब्यागमा यस्तो यस्तो हुन्छ, झ्याउ लाग्छ नि त। सो म चाहिँ यस्तै ब्याग बोकेर जान्छु बच्चा भएर। साथीहरू फाइनली काममा हिँड्यो। अस्तिको अब हेर न, अस्तिको हिउँ अझै बिलेको छैन साथीहरू। ल हेर, ल हेर्नुहोस् त, हिउँ नबिलेर भन्छ। अझैमा झन्डै लडेको यस्तो हुन्छ क्या, जुत्ताहरू के हो के हो हिउँमा चिप्लिहाल्ने। ल साथीहरू हामी दुईजना चाहिँ काममा हिँड्यौँ। ओ my God, दिउँसो यसरी काममा जाँदा नि खुब रमाइलो हुँदो रहेछ हौ, रमाइलो देखिरहेछ। हुन्छ नि? यस यस गर्दै त हेर्नु।
Yes, yes, yes.
ल यस्तो न्यानो घाम लागिरहेछ साथीहरू, न्यानो न्यानो घाममा न्यानो न्यानो अभिवादन भन्दै काममा लागियो। यस्तो मजाको छ आजको दिन चाहिँ, मजाले आकाश खुल्ला भएर चकिलो घाम लाग्दा नि मनै आनन्द हुन्छ। हाम्रो चाहिँ लुगा धोएको थियो, सुक्ने हो कि नसुक्ने हो थाहा भएन। हिजो त्यहाँ कति धेरै हिउँ बाँकी नै थियो, आज नि अलिअलि बाँकी रहेछ। यस्तो हिउँ पर्दा पनि के हो र यो सागहरू? हजुर यतैबाट जाउँ न, यताबाट कहिले जाउँ? सागहरू नमर्ने हेर्नु न। ल यत्रो प्रोटेक्ट गरेको भएर नि होला मुलाहरू कत्रो ठुल्ठुलो भइसक्यो। ल ल आया हात गल्छ क्या मलाई चाहिँ, यसरी बानी नभएर होला हात गलिहाल्छ। काममा हिँड्यो साथीहरू, 1 घन्टा के अरे 8-9 घन्टा गधा जस्तो खटिनलाई हिँडियो, होइन पैसा टिप्न हिँडियो हो।
हँ?
8-9 घन्टा पैसा टिप्न हिँडेको हो। कस्तो हाँस्दा नि हाँस्दा नि के हो के हो। कतिजनाले चाहिँ रिसुवा जस्तो देख्छ होला है हजुरहरूले भिडियोमा, तर ऊ त्यस्तो छैन, ऊ त्यस्तो छैन। उसलाई चाहिँ खासमा कमेडी सोमा पठाउने मैले निर्णय गरेको छु साथीहरू। यस्तो धेरै कमेडी गर्छ, यति धेरै कमेडी गर्छ उसले मलाई है, म हाँसे हाँसे हुन्छु घरमा। आया। ल अहिले बिच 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 बिचमा म बाटो बाटोमा देखाउँछु हजुरलाई, बिच बिचमा। ल यतिकै कन्टिन्यू जान चाहिँ साथीहरू म सक्दिनँ, मलाई एकदमै हात दुख्छ, मलाई बानी छैन। यस्तै छ अवस्था। कस्तो मजा न्यानो भयो, म बोलेको सुनेको छ? न्यानो भयो भनेको क्या, एकदमै न्यानो आनन्दको।
के साह्रो पोलेको यार साथीहरू। अघि जाडो भयो भने अहिले घामले च्वात्त अनुहारमा पोलेर घाम छेक्दाको हैरान। हेर्नु न, हिउँहरू मजाले देखिरहेछ क्या, सुकेकै छैन। त्यो कति ठाउँमा चाहिँ त्यो घामै लाग्दैन नि त, अनि घाम नलाग्ने ठाउँमा चाहिँ सुकेकै छैन भनेपछि बेलुका बाक्लै परेको थियो होला। ए आमा, यो ट्रेनले पनि हेर्नु न, कस्तो राम्रो। Oh my God, what is this? यो लामो
हजुर।
के हो यो? के भन्छ नि, यसरी आएको रकेट हो कि क्या हो? हे के हो, रकेट जस्तै। हेर्नु साथीहरू, पुरा यस्तो लामो छ नि त। के हो यो? रकेट हो? अब यहाँ चिप्लेर लड्यो भने के हुन्छ? अबि ढाड भाँचिन्छ साथी, त्यही भएर।
ल हुन्छ नि त। अब के चाहिँ गर्नु?
छेउ छेउ हिँडौँ, छेउ छेउ हिँडौँ। उहाँ चाहिँ फोन गर्दै हिँड्नुहुन्छ, म चाहिँ भिडियो बनाउँदै हिँड्छु। भिडियो पनि बनाउन मन लाग्यो, के अरे भिडियो पनि बनाउनु पर्छ। भिडियो बनाउनु पर्छ भन्दा पनि मलाई चाहिँ मन लाग्छ क्या। मलाई चाहिँ युट्युबहरू गर्न एकदमै धेरै मनपर्छ अनि भिडियोहरू बनाउनु मनपर्छ। अनि जतिखेर पनि क्यामेरा अन गरेर हिँडिरहेको हुन्छु क्या म चाहिँ। ऊ फेरि लजालु साथीहरू, लजाइहाल्ने, म फेरि भिडियो अन गरिदिइहाल्ने। यस्तो राम्रो मौसममा झन् भिडियो बनाएन भने त मलाई पाप लाग्छ होइन। म राति राति बत्ती नहुँदा त यस्तो दुःख गरेर भिडियो बनाउँछु साथीहरू, झन् यस्तो लाइटमा भिडियो हेर्नुहोस् त, मजाको कस्तो मजा घाम परिरहेछ। आया थाकेँ। खासमा मेरो लुगा ऊ बोलेर चाहिँ डिस्टर्ब आयो क्या हो, कुदौँ ऊ बोलिरहेछ कि, त्यो भएर पछाडिबाट डिस्टर्ब आउँछ। अनि कति कुरा गोप्य कुरा पनि हुन्छ, सुन्न पनि मिल्दैन नि त साथीहरू, त्यही भएर के मलाई चाहिँ दिउँसो काम जाँदा यति मजा आइरहेछ, के भएको हो, काम गर्न पनि यति रमाइलो लाग्छ मलाई त। बेला बेलामा, बेला बेलामा चाहिँ मा कसम फेरि यति टेन्सन लाग्छ साथीहरू। आइपुगेँ कति ब्याङ्क हेर्नु न साथीहरू, पोस्ट अफिस रे। म चाहिँ मेरो बुढालाई कुरिरहेको छु, किन भन्नुहुन्छ भने किनभने भोलि उमा जाने हो नि त, भोलि मेरो हस्पिटल जानु छ साथीहरू, बिरामी पनि हुन्छ, हस्पिटल पनि जानुपर्ने हुन्छ, अनि पैसा यतातिर चोइट हुन्छ साथीहरू, के गर्नु होइन, हस्पिटल जानुपर्ने छ। सो त्यही भएर यस्तो त चाहियो हस्पिटल जानलाई, त्यही भएर ब्याङ्क पस्नु भएको छ। म चाहिँ एक दिन कुरिरहेको छु। आज घामले चाहिँ मेरो मनै आनन्द पनि भइरहेछ, मा कसम पोलेर चतचत पोलेर हैरान छ। अलिअलि घामको भिटामिन पनि लिउँ भनेर हो खासमा। हेर्नु न, अघिदेखि म देखिरहेको छु यो के हो भनेर। ओ my God, घामले त सानो तिमी त कालो न कालो देख्छौ त घामले। के हो घाम चाहिँ 12 बजेको घाम यहाँ लागिरहेछ क्या, यहाँ घाम त्यसरी नलाग न हौ, मेरो फेरि अनुहार बिग्रिन्छ कि। ल यहाँको बारीहरू तपाईँहरू हेर्नु होला मजाले चाहिँ हामी काम जाने बाटो हो। अनि हेर्नु न यहाँ चाहिँ डल्ला भन्ने कुरा चाहिँ हुँदैन कि केले फुटाउँछ हौ, यस्तो डल्लै हुँदैन भने पुरै मसिनो त्यो माटो त पिठो जस्तो हुन्छ भने। ल यस्तोमा आलु गम गम रोप्न पायो भने कस्तो हुन्थ्यो होला साथीहरू, यति राम्रो फल्थ्यो होला। म जहिले यहाँ आउँदा त्यही सोध्छु क्या, अब त हाम्रो गाउँतिर त आलु रोप्ने टाइम हो नि त। तिमी पनि बोल न।
आलु रोप्ने टाइम हो अनि।
झापातिर के रोप्ने टाइम हो? मकै।
मकै।
झापातिर चाहिँ मकै रोप्ने टाइम हो, हाम्रोतिर आलु रोप्ने टाइम हो। अनि यस्तो यस्तो ठाउँ पायो भने त कति रोपिन्थ्यो होला आलु। यति भयो भने त पुग्थ्यो साथीहरू मलाई। यति जग्गा किन्ने हैसियत चाहिँ म बनाउँछु भनेको, यति जग्गा किन्ने हैसियत चाहिँ म बनाउँछु भनेको, त्यसको बाद चाहिँ कहिले हो कहिले नि। यो जुनीमा त्यस्तै हुने हो कि के हो, खै के हो। ल साथीहरू भटाभटी अल्छी नगरिकन अब चाहिँ काममा जानुपर्ने हुन्छ, मजाले काममा जाऊँ, काम गरौँ। अनि अहिले देखाउँछु ल तपाईँहरूलाई म। ल साथीहरू मेरो चाहिँ ब्रेकको के भन्छ यसलाई, ब्रेकको मेरो खानेकुरा चाहिँ यस्तो हुन्छ काममा चाहिँ। र मैले यस्तै लिएर आइदिएको क्या, केहीमा नहालिकन अब यस्तैमा थियो, यस्तैमा लिएर आइदिएँ। त्यो मिलमिल मिलाइरह होला है बत्तीले, मलाई त्यो सेटिङ मिलाउन लास्टै बोर लाग्यो। तिमी खाने हुन्छ नि? त्यो त खानु पऱ्यो नि, किन र? हामी चाहिँ ब्रेक भयो साथीहरू, अब ब्रेकमा चाहिँ खानुपर्छ सुन्तला, स्याउ, त्यस्तै त्यस्तै खाइदिरहेको हुन्छु। सुन्तला चाहिँ मैले रातिको 3 बजी होस् कि रातिको 2 बजी होस्, खाना छोड्दिनँ। अहिले चाहिँ बज्यो रातिको 6:30। अब खान्छु। आज मेरो एकदम धेरै बोलेको मात्रै भिडियो हुन्छ साथीहरू, बोलेको भयो भने don't mind. बोलेको भिडियो हाले पनि माइन्ड नगरिकन मजाले हेरिदिनु होला साथीहरू। अब चाहिँ म ब्रेकमा मजाले सुन्तला सुन्तला खान्छु, स्याउ स्याउ खान्छु साथीहरू। अनि त्यस पछाडि मजाले एकछिन रेस्ट गर्छु अनि फेरि काममा जान्छु। 1 घन्टाको ब्रेक हुन्छ हाम्रो चाहिँ। अनि मैले चाहिँ के अरे काम क्युकी आउँदा पनि लुगा खोल्छु के, किनभने कति कुराहरू अब भिडियो बनाउन नमिल्ने पनि हुन्छ नि त। सो मेरो भिडियो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु नि। फेरि यस्तो दुःख गरेर घरबाट बाटोमा आउँदा आउँदा पनि भिडियो बनाउँछु, एकछिन ब्रेक टाइममा आउँदा पनि म भिडियो बनाइरहेको हुन्छु, माया गर्नु होला। बुवाको देखेको क्या, के अरे माया गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला, अनि कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू। भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। बाई बाई, गुड नाइट सबैजनालाई, राम्रोसँग सुत्नु होला, शुभरात्रि।